आज मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो ऐतिहासिक सिन्धुपाल्चोक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता आदरणीय व्यक्तित्व रिन्छेन तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व राजेन्द्र तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कुमार तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी कलाकारज्यूहरू, पत्रकार साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनको आजको यो ऐतिहासिक क्षणमा सरिक हुनुभएका तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। बुद्ध भूमिमा रगतको खोलो बगाउने, बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। याद राख्नु, चिनिराख्नु, याद राख्नु, चिनिराख्नु, नाम मात्रै परिवर्तन गरेर, याद राख्नु, चिनिराख्नु, नाम मात्रै परिवर्तन गरेर साम्राज्यवादीलाई देश बेच्नेवाले आउँदैछ। बुद्ध भूमिमा रगतको खोलो बगाउने माओवादी कङ्ग्रेस एमाले आउँदैछ। 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर, 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर तपाईँकै घर आँगनमा डुल्ने, 37 वर्षदेखि, सुन्नुहोस् है, 37 वर्षदेखि देश बनाउने सङ्कल्प बोकेर तपाईँकै घर आँगनमा डुल्ने, सबैलाई देखाइदिनुहोस्, सबैलाई चिनाइदिनुहोस्, सबैलाई बताइदिनुहोस्, सबैलाई सम्झाइदिनुहोस्, सुतेका देशलाई बिउजाउन कुखुराको भाले आउँदैछ, सुतेका देशलाई बिउजाउन कुखुराको भाले आउँदैछ। पक्कै पनि आज यो सिन्धुपाल्चोकको यस भूमिमा तेस्रो डाकको भाले बासिसकेको छ। सर्वप्रथम त हाम्रो यस कार्यक्रमको सभाध्यक्षज्यू अथवा नवनिर्वाचित अध्यक्षज्यूलाई, दावा तामाङज्यूलाई एकदमै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले दोस्रो चरणको उडान भरेर सिन्धुपाल्चोक जिल्लालाई एक खालले फुलाएर, फैलाएर, फिजाएर उहाँले सफलपूर्वक अवतरण गरेर पनि तेस्रो उडान भर्नको लागि चाहिँ उहाँ पूर्ण रूपले तयारी भइसक्नु भएको छ। उहाँको यो आँट, साहस, त्यागलाई चाहिँ अन्तर्हृदयदेखि नै एक खालले बधाई तथा शुभकामना दिन चाहन्छु। दावा तामाङज्यू लगायत उहाँका निर्वाचित हुनुभएका, हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका उहाँका सम्पूर्ण टिमलाई नै धेरै धेरै बधाई तथा शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले सिन्धुपाल्चोक जिल्लालाई यो देशमा एउटा चिनाउनका लागि, मङ्गोलमय बनाउनका लागि एकदमै अहोरात्र खटेर दिलो ज्यान दिएर लाग्नुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने एक खालको अन्तर्हृदयदेखि नै आशा र भरोसा पनि लिएको छु। पक्कै पनि यो देशका मूलवासी मङ्गोलहरू अब आफ्नो देश सञ्चालन गर्नका निमित्त, आफ्नो देश हाँक्नका निमित्त चाहिँ तयार भइसकेको छ। यो देशका मूलवासी मङ्गोलहरू अब हर क्षेत्रमा अब्बल छन्, हर क्षेत्रमा तयार छन्। यो देशका मूलवासी मङ्गोलहरूले अब देश चलाउनका लागि हामी तयार भइसकेको कुरा तपाईँहरूको यो उपस्थितिले पनि बताउँछ, तपाईँहरूको यो उपस्थितिले पनि देखाउँछ। पक्कै पनि हाम्रा यो मूलवासी मङ्गोलका नाराहरू, हाम्रा यो देशका बृहत्तर मूलवासी मङ्गोलको आवाजहरू, अधिकार, अग्रअधिकार, अस्तित्वको कुराहरू यी सडकका पेटीहरूमा, नदीका किनारहरूमा, ती दूर दराज गाउँ बस्तीहरूमा मङ्गोलका आवाजहरू गुन्जिँदा तपाईँ हामी कति धेरै खुसी हुन्छ। तपाईँ हाम्रो आँखाबाट हर्षका आँसुहरू आउँछ। तपाईँहरूलाई आफ्नो हक अधिकारको लागि मङ्गोल हक अधिकार र अस्तित्वको कुरा गर्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ कि लाग्दैन?
पक्कै पनि आज हाम्रा यी सडकहरूमा गुन्जिएका आवाजहरू एकचोटि कल्पना गर्नुहोस् त, देशलाई नै प्रतिनिधित्व गर्ने त्यो प्रतिनिधि सभाको हलबाट अथवा देशको त्यो संसद भवनबाट मङ्गोलको कुरा, अस्तित्वको कुरा, हक अधिकार र अस्तित्वको कुरा देशको त्यो संसद भवनबाट यो आवाजहरू गुन्जियो भने तपाईँ हामीले कस्तो हुन्छ होला? कहिले कल्पना गर्नुभएको छ हजुरहरूले? कल्पना गर्नुभएको छ? अब समय आएको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर लेखेर जानुभएको छ कि यो 21औं शताब्दी भनेको चाहिँ हामी मूलवासी मङ्गोलहरूको मुक्तिको समय हो भनेर। पक्कै पनि हामी यो देशका मूलवासी मङ्गोलहरू हर हिसाबले तयार भइसकेको छ, हर हिसाबले अगाडि बढिसकेको छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो सूर्य जस्तै नै हो, जसले छेक्न खोज्छ त्यसलाई चाहिँ भस्म पारिदिन्छ। तपाईँले देखिसक्नुभयो, जब जब पूर्वमा 47-48 सालतिरबाटै मङ्गोल नेसनल अर्गनाइजेसन मौलिएर आयो, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न थाल्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न थालिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै छेक्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै रोक्नको लागि चाहिँ यो देशमा शासकहरूले सुनियोजित रूपमा माओवादी जन्माएर लिएर आएको थियो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न खोजेको थियो, रोक्न खोजेको थियो, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मूलवासी मङ्गोलहरूमा पुग्नबाट चाहिँ रोकिराखेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि अहिले आज हेर्नुहोस् त, माओवादी भस्म भयो कि भएन? अब यो देशमा माओवादी भन्ने शब्दको कुनै राजनीतिक दल सुन्नु भएको छ यहाँहरूले? छ? छैन। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसैले रोक्न खोज्छ भने, छेक्न खोज्छ भने आफै सकिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने रहेछ कि रहेनछ? हो। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने शक्ति, छेक्न सक्ने शक्ति चाहिँ यो देशमा मात्रै होइन, अब संसारभर कहीँ पनि छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसन हर हिसाबले अगाडि बढिसकेको छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनको अठोटलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको विश्वासलाई चाहिँ कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। अब हरेक चुनावमा विभिन्न खालका नामधारी नेताहरू तपाईँहरूको गाउँ बस्तीमा आउँछन्, आइरहेछन्, आउँछन्। त्यतिखेर चाहिँ तपाईँहरूले एउटा कुरा सोध्नुहोस्, भोट माग्न आउँदाखेरि चाहिँ हजुर आज नमस्कार, हजुर आले नमस्कार, आमा नमस्कार, बुवा नमस्कार भनेर आउने बेलामा घोषणा पत्र हेर्छु भन्नुहोस्, तपाईँहरूको घोषणा पत्र दिनुहोस् भन्नुहोस्। अनि घोषणा पत्र हेर्दै गर्दाखेरि तपाईँहरूको घोषणा पत्रमा मूलवासी र मङ्गोल भन्ने शब्द छ कि छैन भनेर सोध्नुहोस् पहिला। त्यो घोषणा पत्रहरूमा मूलवासी र मङ्गोल छ भने मात्रै हामी भोट दिन्छौँ भन्नुहोस्। अब यति सोध्न सक्ने आँट र साहस छ कि छैन तपाईँहरूमा? सोध्नुहुन्छ नि होइन? पक्का सोध्नुहुन्छ हो। अब यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई मूलवासी र मङ्गोल भन्न सक्ने आँट राख्ने, साहस राख्ने राजनीतिक दल मात्रै यो देशको शासक बन्नुपर्छ अथवा यो देशमा प्रतिनिधित्व गरेर यो देशमा जित्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँ हामी यहाँहरूले बुझ्नुपर्ने समय आएको छ। यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो एउटा राजनीतिक दल हो जसले जे जे बोल्छ त्यही त्यही काम गर्न सक्छ, हो कि होइन? त्यो प्रमाणित भइसकेको छ, पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। पक्कै पनि हिजो अस्ति मात्रै त्यत्रो ठुलो जेनजी आन्दोलन भयो देशमा। जेनजी आन्दोलन हुँदै गर्दाखेरि जेनजीहरूको माग के थियो भन्दा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने माग थियो कि थिएन? भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर यो देशको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको हो कि होइन सुशीला कार्की? तर कुन भ्रष्टाचारीलाई कारवाही भयो त अहिलेसम्म? कुनै भ्रष्टाचारीलाई कारवाही भएको समाचार सुन्नु भएको छ यहाँहरूको कानले? हो। अब तपाईँ हामीले चिन्नु पर्दछ, अब हामीले बुझ्नु पर्दछ, अब समय आइसकेको छ। अब आगामी फागुन 21 गते यो देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा चाहिँ यो देशमा 165वटै क्षेत्रमा प्रत्यक्ष उम्मेदवारहरू उठिसकेको छ, जुटिसकेको छ र यो देश हाँक्नको लागि चाहिँ एवं रूपले तयारी भइसकेको छ र समानुपातिक रूपमा पनि 110 जनाको बन्द सूची पेश भएको छ र समानुपातिक बन्द सूचीमा तपाईँहरूकै छोरी चेली अथवा म प्रदीक्षा तामाङ पनि समानुपातिक उम्मेद्वार हो। तपाईँहरूले फागुन 21 गते मत हाल्दै गर्दाखेरि दुईटा मत हाल्नुहुन्छ, एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हो भने एउटा प्रत्यक्ष उम्मेद्वारलाई जान्छ। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन अथवा चुनाव चिन्ह कुखुराको भालेमा हाल्नु भएको समानुपातिक मत चाहिँ तपाईँहरूकै छोरी चेली म प्रदीक्षा वाइवा तामाङलाई पनि एउटा भोट पर्छ। तपाईँहरू भोट दिनुहुन्छ होइन त आफ्नो छोरीलाई? पक्का दिनुहुन्छ नि? पक्कै पनि तपाईँहरूले भोट दिनुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँ हाम्रो हक अधिकारको कुरा, अस्तित्वको कुरा, म अहिले यो सडकमा बोलेका हाम्रो हक र अधिकारको कुराहरू त्यो सदनबाट बोल्नेछु। यस कुरामा तपाईँहरू पक्का विश्वास गर्नुहुन्छ हो? म यही कुरा सोध्न आएको थियो, म यही कुरा सुन्न आएको थियो। पक्कै पनि हामी मूलवासी मङ्गोलहरू अब एकजुट हुनुपर्दछ। तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा किन भोट दिनुपर्छ भन्दाखेरि मैले यहाँ अगाडि देखिराखेको छु बुवा आमाहरू ती खुम्चिएका मुहारहरूमा मुस्कान ल्याउनका लागि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नुपर्छ। ती दुखेका घाउहरूमा मलमपट्टि गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नुपर्दछ। कति धेरै शहीद भए अस्ति जेनजी आन्दोलनको क्रममा छोराछोरी खोज्न जाँदाखेरि रगतले लतपतिएको जुत्ता समात्दै रुँदै गरेका मूर्छित भएका बुवा आमाहरूको सपना पुरा गर्नको लागि यहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। यो देशका मूलवासी मङ्गोलहरू सदियौँ वर्षदेखि आफ्नै भूमिमा दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिराखेको छ। त्यो दोस्रो दर्जामा बाँच्नु परेका यो देशका भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई यो देशको शासक बनाउनको लागि, मालिक बनाउनको लागि चाहिँ के गर्नुपर्छ? चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्छ। अब हजुरहरू चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्न तयारी हुनुहुन्छ होइन? ल, अब मैले भनि नै हालेँ, अब आउने हरेक निर्वाचनहरूमा जसले भोट खोज्न आउँछ, जसले भोट माग्न आउँछ, ती मान्छेहरूको घोषणापत्रमा मूलवासी र मङ्गोल भन्ने शब्दहरू खोज्ने ल्यागत राख्नुहुन्छ नि होइन? पुनः पनि सोधे, राख्नुहुन्छ नि होइन? हो, त्यसरी राख्नु पर्दछ। अनि मात्र हामी मूलवासी मङ्गोलहरू यो देशको शासक बन्न सकिन्छ, आफ्नो हक अधिकार र अस्तित्वको लागि बोल्न सकिन्छ भन्दै ड्यासमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, निकै नै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। समयको पाबन्दी छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी सिन्धुपाल्चोक जिल्ला सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूको घर आँगनमा फेरि पनि तपाईँहरूको छोरी, तपाईँहरूको चेली म प्रदीक्षा तामाङ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत माग्नका लागि तपाईँ हाम्रो यो अभिभारा, तपाईँ हाम्रो यो नारालाई, यो भाकाहरूलाई गाउँ बस्तीसम्ममा अझ बृहत्तर रूपमा गुन्जाउनका लागि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा तपाईँहरूको गाउँघरमा पुनः पनि आउने नै छु। पहिला पनि आइराखेको नै हो, आज पनि आएँ, भोलिका दिनहरूमा पनि म आउने नै छु। तपाईँ हाम्रो भेट ती कार्यक्रमहरूमा हुने नै छ भन्ने बाचा र बन्धनहरू कस्दै पुनः पनि हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका दावा तामाङज्यूका लगायत उहाँको सम्पूर्ण टिमलाई बधाई तथा सफल कार्यकालको शुभकामना र शुभेच्छाहरू प्रकट गर्दै म यो सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। हस्, स्वीकार्नुहोस् बिदा हुँदाको जय मङ्गोल।